भदौ 7 गते मंगलबार नेपाल बन्दको आह्वान गरिएको छ। नेत्र विक्रम चन्द्र विप्लव नेतृत्वको नेकपा सहित चार दलले नेपाल बन्दको आह्वान गरेका हुन्। आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ खोज मिडिया नेपालको युट्युब च्यानल। तपाईँको साथमा छु म विपिन पाण्डे। दर्शकवृन्द, आज नेपाल बन्दका दिन के खुल्छन् के बन्द हुन्छन् त? के विद्यालयहरू क्याम्पसहरू खुल्ला रहन्छन् त? के साधनहरू चलाउन पाइन्छ र के साधनहरू चलाउन पाइँदैन त? यसै विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै 24 घण्टा नयाँ र ताजा खबरको लागि हाम्रो यस खोज मिडिया नेपालको युट्युब च्यानललाई सब्सक्राइब गर्न समेत नबिर्सिनुहोला। सुरु गरौँ भिडियो। भदौ 7 गते मंगलबार नेपाल बन्दको आह्वान गरिएको छ। नेत्र विक्रम चन्द्र विप्लव नेतृत्वको नेकपा सहित चार दलले नेपाल बन्दको आह्वान गरेका हुन्। नेकपा विप्लव समूहका एक केन्द्रीय नेताले पूर्व निर्धारित कार्यक्रम अनुसार हिजो साँझ देशैभरि मसाल जुलुस गरिने र आज बिहान 5 बजेदेखि साँझ 5 बजेसम्म नेपाल बन्दको आह्वान गरिएको बताएका छन्। खोज मिडियासँग कुरा गर्दै उनले राष्ट्रिय स्वाधीनता तथा महँगी नियन्त्रणका लागि शान्तिपूर्ण रूपमा नेपाल बन्द सफल बनाउन आम नागरिकसँग अपिल समेत गरेका छन्। बन्दको कार्यक्रममा अत्यावश्यक कामको प्रयोग हुने एम्बुलेन्स, दमकल, शववाहन लगायतका सवारीमा रोक नलगाइने पार्टीले जनाएको छ। साउन 27 गते सङ्घर्षका कार्यक्रमहरू सार्वजनिक गरेका चार दलले भाद्र 1 गतेदेखि सप्ताहव्यापी सङ्घर्षको कार्यक्रम गर्दै आएका थिए। दलहरूले पूर्व निर्धारित कार्यक्रम अनुसार आज नेपाल बन्दको आह्वान समेत गरेका छन्। एमसीसीको सम्झौताको विरोध विप्लवसँग गरिएको र तीन बुँदे सम्झौताको पालना, राष्ट्रिय जनतन्त्र र जनविकासको सवालहरूमा आफूहरूले सङ्घर्ष गरिरहेको दलहरूले बताएका छन्। चार दलमा नेपाल कम्युनिस्ट पार्टीका विप्लव समूह, वैज्ञानिक समाजवादी कम्युनिस्ट, नेकपा माओवादी समाजवादी र नेपाल कम्युनिस्ट पार्टी ऋषि कटेल समूह रहेको समेत जानकारी दिएका छन्। यस्तै एक विज्ञप्ति निकाल्दै बताएका छन्। विषय नेपाल बन्दको कार्यक्रमलाई सहयोग गरिदिनु हुन अनुरोध। विगत लामो समयदेखि हामी चार क्रान्तिकारी कम्युनिस्ट पार्टी राष्ट्रिय स्वाधीनतामाथिको हस्तक्षेप, जनतन्त्र, जनजीविका, असीमित मूल्य वृद्धि, कालोबजारी, भ्रष्टाचार, कमिसनखोर तस्करीका विरुद्धमा संयुक्त सङ्घर्षको दौरानमा छौँ। यसै सन्दर्भमा तल उल्लेखित महत्त्वपूर्ण विषयहरूमा न्यायोचित मागहरू राखेर चरणबद्ध सङ्घर्षको कार्यक्रम गर्दै आइरहेको कुरा यहाँहरूले जानकारी नै छ। अत यही 2079 भदौ 7 गते नेपाल बन्दको आयोजना गरिएकोले विगतका दिनहरूमा जस्तै यो पटक पनि यहाँहरूको सङ्घ संस्थाबाट आवश्यक सहयोग गरिदिनु हुन हार्दिक अनुरोध समेत गरिएको बताएका छन्। 2077 साल फागुन 21 गते नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टीबीच तीन बुँदे सहमति भएको थियो। उक्त सहमतिको बुँदा नम्बर 3 मा नेपाल सरकार नेपाल कम्युनिस्ट पार्टीमाथिको प्रतिबन्ध हटाउन, कारागारमा रहेका पार्टीका नेता तथा कार्यकर्ताहरूको रिहाई र सम्पूर्ण मुद्दाहरू खारेज गर्न समेत बताइएको थियो भन्ने कुरा उल्लेख गरिएको छ। तर हालसम्म पनि जेलमा रहेका नेता कार्यकर्तालाई रिहाई गरिएको छैन, झुट्टा मुद्दा खारेज गरिएको छैन। उल्टै नेपाल कम्युनिस्ट पार्टीका महासचिव कमरेड विप्लव, प्रवक्ता प्रकाण्ड, सचिवालय सदस्य विषम लगायतका नेता कार्यकर्ताहरूलाई गत साउन 16 गते ललितपुर जिल्ला अदालत मार्फत पक्राउ पुर्जी जारी गरिएको छ। उक्त कार्य नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टीबीच भएको तीन बुँदे सहमतिको विरुद्धमा भएको कुरा निकै खेदजनक रहेको, षड्यन्त्रमूलक र मुलुकलाई जबरजस्त द्वन्द्वमा धकेल्ने नियोजित मनसायमा आधारित रहेको बताइएको छ। त्यसैले उक्त तीन बुँदे सहमति अविलम्ब कार्यान्वयन र पक्राउ पुर्जी तत्काल खारेज हुन आवश्यक छ। जस्तै ख नम्बरमा लेखिएको छ, हामी चार क्रान्तिकारी कम्युनिस्ट पार्टी विगत लामो समयदेखि राष्ट्रघाती एमसीसी सम्झौताको बारेमा अगाडि बढिरहेका छौँ। यति गर्दा पनि नेपाल सरकारले यस विषयमा चासो नदिएको बताइएको छ। यस्तै एमसीसी परियोजनाको विरुद्ध नियन्त्रण आन्दोलन गरिरहेको बताएका छन्। यो सम्झौतामा परियोजना मार्फत अमेरिकी साम्राज्यवादले हाम्रो देशको स्वाधीनतामाथि सिधै हस्तक्षेप गर्ने र आफ्नो उपनिवेश लड्ने नियोजित षड्यन्त्रमा आधारित छ। नेपालको सामरिक महत्त्वको भूगोलमाथि आफ्नो हस्तक्षेप कायम गरेर राजनैतिक तथा सैन्य अतिक्रमणलाई मजबुत बनाउने उद्देश्यमा आधारित भएकोले उक्त सम्झौता तथा परियोजना खारेज हुन आवश्यक रहेको पनि बताएका छन्। हाम्रो देश चरम मूल्य वृद्धि र भ्रष्टाचारको दलदलमा फँसेको छ। चौतर्फी क्षेत्रमा व्याप्त भ्रष्टाचारले गर्दा देश कंगालीकरणतर्फ धकेलिएको छ। चर्को मूल्य वृद्धिका कारणले जनताको जीवन कष्टकर बन्दै गएको छ। अत तत्काल भ्रष्टाचार रोक्ने र असीमित रूपमा बढिरहेको मूल्य वृद्धि नियन्त्रण गर्न अनिवार्य रहेको पनि जानकारी दिएका छन्। विगतमा राष्ट्रिय सहित विपरीतका असमान सन्धि तथा सम्झौताहरूको कारणले गर्दा नेपालमा विदेशी हस्तक्षेप बढेको समेत जानकारी दिएका छन्। यस्तै विदेशबाट आएर नेपालमा हस्तक्षेप समेत गर्न थालिएको पनि एक विज्ञप्तिमा बताइएको छ, जसको कारण नेपालको आर्थिक, राजनैतिक, सामाजिक, सांस्कृतिक सीमा अतिक्रमण लगायतका समस्याहरू जटिल बन्दै गएको छ। अत उपरोक्त असमान सन्धि तथा सम्झौताहरू खारेज गर्न आवश्यक रहेको समेत विप्लवले बताएका छन्। यस्तै यस विज्ञप्तिमा सिग्नेचर गर्नुभएको छ नेपाल कम्युनिस्ट पार्टीका महासचिव comrade Biplab, Nepal Communist Party comrade Rishi Kattel अध्यक्ष लगायत वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका महासचिव आहुति र नेकपा माओवादी समाजवादीका कमरेड कर्णजित बुढाथोकी सुशील अध्यक्षले विज्ञप्तिमा हस्ताक्षर समेत गर्नुभएको छ। दर्शकबिन, तपाईहरूमाझ हामीले नेपाल बन्दको विषयमा जानकारी दिइसकेका छौँ। हजुरहरूले थाहा पाइसक्नुभयो नेपाल बन्दका दिन के के साधनहरू चलाउन पाइन्छ र के के नपाइने भन्ने विषयमा बताइसकेका छौँ। जस्तै कि एम्बुलेन्स, दमकल, सबवाहन लगायतका सवारीमा रोक नलगाइने पार्टीले जनाएको छ। यस्तै विद्यालयहरू, क्याम्पसहरू भने बन्द रहनेछन्। अन्य अत्यावश्यक सामग्री बाहेक अन्य सम्पूर्ण यातायातहरू पनि बन्द हुने पार्टीका प्रवक्ताहरूले समेत बताएका छन्। दर्शकबिन, तपाईँहरूमा आज यस नेपाल बन्दको विषयमा कहाँ के भयो त यस विषयमा फेरि पनि नयाँ फलोअप रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। अहिलेका लागि भने हामी यस खोज मिडिया नेपाल युट्युब च्यानलबाट बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।